एमालेका युवा नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईहरुले उठाएको, तपाईहरुले गरेको प्रयास सही छ हैन, तर त्यो प्रयास कस्तो हुनु पर्यो भने त्यो अकबर र बिरबलको कथा जस्तो हुनु भएन। अकबर र बिरबललाई कस्तो छ भने अनि हर्क साम्पाङ राईले कमेन्ट गर्नुभएको छ, हजुर जतिको मान्छे अब हाम्रो पार्टीमा आउनुहोस् भनेर, हामी समानुपातिकबाट माननीय बनाएर संसदीय दलको नेता बनाउने छौँ, अरूले के कुरा काट्छ नसोच्नुहोस् भनेर 1 2 गर्दै अहिले मेरो सब्सक्राइबर पनि कति पुग्यो भने 944 जना पुग्नुभयो। अब 56 जनाले सब्सक्राइब गर्नुभयो भने मेरो 1000 को कोटा पुरा हुन्छ हैन। त्यस कारणले गर्दा यो भिडियोमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार। नेकपा एमालेका नेता गोकुल बास्कोटाले केही समय अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ। त्यो स्ट्याटसमा त धेरै कमेन्ट, पोजिटिभ कमेन्ट आएको छ, जसमा झन्डै 21,000ले लाइक गरेका छन् भने 2900ले कमेन्ट गरेका छन्। 2900 मध्ये 99% कमेन्टै पोजिटिभ आएको छ। 635 जनाले सेयर गरेका छन्। त्यो स्ट्याटसमा के थियो हैन, यो किन लेखेको यो बारेमा भन्दैछु। स्ट्याटसमा चाहिँ गोकुल बास्कोटा लेख्नुहुन्छ र जसमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले कमेन्ट गर्नुभएको छ। गोकुल बास्कोटा लेख्नुहुन्छ, पार्टीहरूको राजनीतिक हैसियतका आधारमा नियुक्ति पाउने पद र पाएका व्यक्तिहरूले सरकार फेरिएपछि if but धरना, जुलुस, आन्दोलन, अदालत धाउने होइन, खुरुक्क त्यो जागिर त्यही दिन छोडेर घर जाने हो। एमाले, काङ्ग्रेस, नेकपाले किचिच नगर है यो विषयमा, यसले व्यक्ति हिताए र समाज रिसाए हुन्छ भनेर भन्नुभएको छ। हुन पनि हो, एउटा सरकारले नियुक्ति गरेको छ हैन, राज्यले नियुक्ति गरेको पद बाहेक सरकारले नियुक्ति गरेका पदहरू दुईटा किसिमले नियुक्ति हुन्छ। एउटा सरकारले नियुक्ति गर्छ आफ्ना मान्छेहरू, अर्को राज्यले नियुक्ति गर्छ संवैधानिक परिषदमा हैन। संविधान परिषद प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता हुने व्यवस्था छ नेपालमा। त्यो भनेको राज्यले कस्तो भने राज्यको सबैको अङ्गको समावेश हुनाले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटै अङ्गको सहभागिता हुन्छ, प्रमुख प्रतिपक्षी दलको पनि हुन्छ र दुईटै सभाको पनि हुन्छ। त्यस कारणले गर्दा त्यो राज्यको नियुक्ति हो। त्यसमा तपाईँ राज्यको नियुक्तिमा चाहिँ त्यो तुरुन्त राजीनामा दिनु पर्दैन, किनभने राज्यले नियुक्ति गरेको हुन्छ। तर सरकारले नियुक्ति गरेका पदहरू चाहिँ तुरुन्त छाड्नुपर्छ भनेर कोही आशयको यो स्ट्याटस आएपछि अनि हर्क साम्पाङ राईले कमेन्ट गर्नुभएको छ, हजुर जतिको मान्छे अब हाम्रो पार्टीमा आउनुहोस् भनेर, हामी समानुपातिकबाट माननीय बनाएर संसदीय दलको नेता बनाउने छौँ, अरूले के कुरा काट्छ नसोच्नुहोस् भनेर गोकुल बास्कोटालाई संसदीय दलको नेता र बनाउँछौँ भनेर लेख्नु भएको छ हैन। अनि यसमा धेरै कमेन्टहरू आएको छ, कडा काका, नैतिक सङ्कट यताउता भनेर हैन, धेरै कमेन्ट आएको छ। अनि यो एउटा रमाइलो पनि हो। यो सोसल मिडियामा कस्तो हुन्छ भने एकदम सिरियस भएर मात्र मान्छे स्ट्याटस लेख्छन्, त्यो गर्नु पर्दैन। अलिकता हास्य रस, हास्य, रौद्र, करुणा, भयानक हैन, अद्भुत यी रसहरूको प्रयोग हुन्छ, जसमा हर्क साम्पाङले यसमा तपाईँको हास्य रसको प्रयोग गर्नुभएको छ हैन। यसरी तपाईँको विभिन्न किसिमले मजाक चल्छ। विद्रोही दमन धादिङले लेख्नुहुन्छ, बहुत दुःख नगर दाजु भनेर। यसैले तपाईँको कमेन्टहरू आएको छ। कस्तो छ भने अहिले हुन पनि हो, सर्वोच्च अदालत के अरे अहिले सरकारले अध्यादेश ल्याएको छ। अध्यादेशले पनि धेरैको नियुक्तिहरू अब जाने छ। झन्डै 1200 मान्छे भोलि नै बेरोजगारी हुँदै हुनुहुन्छ। भोलि पर्सि सोमबारदेखि हाजिर गर्न पाउनुहुन्न। त्यस कारणले गर्दा 1200 व्यक्तिहरू भोलि नै बेरोजगारी हुँदै हुनुहुन्छ। अनि अर्को चाहिँ अहिले नेकपा एमालेका युवाहरूले केपी शर्मा ओली हटाउ अभियान अन्तर्गत विभिन्न किसिमका समाचारहरू आएका छन्, तिनीहरू सेयर गरिरहनु भएको छ हैन। आज एउटा क्याम्पसमा आयोजित युवाहरूको भेलाले केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने यताउता कुराहरू मैले सुनेको थिएँ। म गएको थिइनँ तर सुनेको थिएँ। केहीले चाहिँ अब नियुक्ति पाउनेले नियुक्ति पायो, अनि नियुक्ति सधैँभरि उसले नियुक्ति पायो, माननीय पनि भयो, अनि राष्ट्रिय सभामा पनि गयो, मन्त्री पनि बारम्बार त्यही भयो, त्यही मान्छे अहिले कहाँ छ कसो छ खोजीको विषय छ भन्नुभएको छ हैन। त्यो धेरै युवाहरूले धेरै कोणबाट कुराहरू गर्नुभएको छ होइन। अब उहाँहरूले सरकारले गरेका नीतिहरू अनि सरकारले गरेका गलत सही कामहरू यताउता बारे गर्नुभएको छ। तर अहिलेको मुद्दा पार्टी नेतृत्व होइन, पार्टी एजेन्डाप्रति हो। धेरैले कम उठाउनु भएको छ। अघि मैले एउटा भिडियोमा भने धेरै कमले हेर्नु भएको छ, त्यो भिडियो तल छ, हेर्नु होला है। त्यसमा मैले प्रष्ट भनेको छु कि पार्टीको नेतृत्व दोस्रो सवाल हो, पहिलो कुरा पार्टीको नीति हो। यो जेनजी आन्दोलनलाई कुन रूपमा पार्टीले ग्रहण गर्ने, त्यसपछि बल्ल युवाले एमालेलाई ग्रहण गर्छन्, जनताले ग्रहण गर्छन्, लिन्छन् होइन। त्यस कारणले गर्दा जुन मुख्य पहिला नीति हो र नीतिपछि त्यो नीतिलाई बोक्ने नेतृत्व आउने कुरा हो। त्यस कारणले गर्दा एमालेका युवा नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले उठाएको, तपाईँहरूले गरेको प्रयास सही छ होइन, तर त्यो प्रयास कस्तो हुनु पर्यो भने त्यो अकबर र बिरबलको कथा जस्तो हुनु भएन। अकबर र बिरबललाई कस्तो छ भने औँठी हराउँछ होइन, औँठी हराउँछ अनि त्यसपछि आएर त्यहाँ ठुलो बरको तपाईँको बोट हुन्छ, बोटमा को भित्र त्यो बरको बोटकोमा छायामा औँठी हराउँछ के। अनि त्यसपछि एउटा मान्छे के गरिरहेको हुन्छ, त्यहाँ त अँध्यारो हुन्छ, खोजेर भेटिँदैन भनेर छाया छोडेर उता घामतिर गएर होइन, उज्यालो भागतिर गएर खोजिरहेको हुन्छ के। अहिले पनि त्यही अकबर र बिरबलको कथा जस्तै मूल कुरा नीतिमा हो। नीतिमा तपाईँहरूले जोड दिनुभयो भने, नीतिलाई नयाँ दृष्टिकोणले अँगाल्नुभयो भने, नीतिलाई बोक्नुभयो भने होइन, बल्ल त्यो नीतिलाई बोक्ने नेतृत्व चाहिन्छ के। त्यस कारणले गर्दा पहिलो नीतिमा बहस हो, बहस केन्द्रित गर्नुहोस्। जुन मुख्य भाद्र 23 र 24 गतेको आन्दोलनमा तपाईँको दृष्टिकोण के छ त्यो क्लियर गर्नुहोस्। त्यसपछि बल्ल अनि नीति बनाएपछि नेतृत्व बोक्ने हो होइन। त्यसलाई त्यो आन्दोलनलाई के रूपमा लिने हो, योभन्दा अगाडिको भिडियो मैले अलिक बनाएको छु, झनै लामो भिडियो छ 10-15 मिनटको। त्यो भिडियो हेर्नु भने तपाईँलाई धेरै कुरा थाहा हुन्छ। यो मैले गोकुल बास्कोटाले एमालेका नेताले लेखेको स्ट्याटस होइन, अर्को पनि अहिले उहाँले स्ट्याटस लेख्नु भएको छ केही समय अगाडि होइन। उहाँले अर्को के लेख्नु भएको छ भने प्रत्येक प्रधानले त पढाउन नसकेको 12 खरी रविले पढाउन सक्लान्? संसदमा अरू नयाँ भए पनि रवि पुरानै हुन्, 3 पटक भइसके। संविधान, कानुन, संसद, अदालतका सीमा र परिसर उनलाई भलीभाँति थाहा छ जस्तो लाग्छ। जति सङ्गत गरियो कतिपय विशेष संविधान संशोधन नगरी महाबहुमतले नै पास गर्न सक्दैन, बालेनबारे थाहा छैन भनेर रविको चाहिँ लामो सङ्गत भएको, बालेनको बारेमा चाहिँ अझै पोलिटिकल रूपमा मलाई थाहा छैन भनेर यो कुराहरू लेख्नु भएको छ। यहाँ पनि तपाईँको धेरै कुराहरू कमेन्टहरू आएको छ होइन। अब यसरी तपाईँको सोसल मिडियालाई तपाईँको भरपुर प्रयोग गरिरहनु भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले पनि एउटा स्ट्याटस लेख्नु भएको छ केही समय अगाडि। शङ्कर पोखरेलले के लेख्नु भएको छ भने विस्थापित सुकुम्बासीको सम्बन्धमा भनेर एउटा लेख्नु भएको छ के। त्यसमा के लेख्नु भएको छ भने विस्थापित सुकुम्बासीहरूको लागि युवा क्रान्तिको खाका चाहियो प्रधानमन्त्रीज्यू। 75 सालमा बारा पर्सामा आएको भीषण आँधीले 28 भन्दा बढी नागरिकको ज्यान लियो, 1150 भन्दा बढी घाइते भई झन्डै 2500 घरमा क्षति पुर्यायो, हजारौँ मानिस घर बारविहीन बने। त्यो बेला सरकारले छोटो समयमै आवास निर्माण गरी प्रभावित नागरिकलाई पुनः स्थापित गरेको थियो। यो राज्यको जिम्मेवारीप्रति देखेको सकारात्मक उदाहरण थियो। तर आज अवस्था फरक देखिन्छ। सरकारले आफै सुकुम्बासी बस्तीमा डोजर चलाएर हजारौँलाई घर परिवारलाई घरबारविहीन बनाएको छ। बर्खा आउनु अघि पुनः स्थापना नगर्ने हो भने गम्भीर आर्थिक सङ्कट देखिने निश्चित छ। अस्थायी सेल्टरहरू दयनीय अवस्था, त्यहाँ पुग्नेहरूलाई फोटो खिच्न समेत रोक लगाएको तथ्यले स्पष्ट पार्छ। वास्तवमा क्रान्ति ज्ञबाट सुरु हुन्छ भन्ने प्रधानमन्त्रीले आजको यो सङ्कटमा कस्तो क्रान्तिकारी कदम चाल्दै हुनुहुन्छ। प्रभावित तथा सुरक्षित महसुस गरिरहेका सुकुम्बासी नागरिकलाई स्पष्ट योजनाका साथ समयमा आश्वस्त पार्नुपर्ने होइन र मानवता, मानवीय जिम्मेवारी र दिगो समाधानतर्फ सरकार गम्भीर बनोस् भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। महासचिवले पनि एमालेका नेताहरूले अहिले स्ट्याटसहरू भाटाभुट्टो भाटाभुट्टो लेखिरहनु भएको छ होइन। विभिन्न कोणहरूबाट छलफल छ, बहसमा छ होइन। यो विषय एकदम सकारात्मक कुरा हो र यसलाई तपाईँको हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ। अर्को कुरा यो मल्टिमिडियाको कुरा पनि छ। मल्टिमिडियामा प्रभावशाली उपस्थित हुन आवश्यक छ। त्यसको लागि प्रयास हुन्छ, जिरोबाट प्रयास हुन्छ, जिरोबाट 1 2 गर्दै अहिले मेरो सब्सक्राइबर पनि कति पुग्यो भने 944 जना पुग्नुभयो। अब 56 जनाले सब्सक्राइब गर्नुभयो भने मेरो 1000को कोटा पुरा हुन्छ होइन। त्यस कारणले गर्दा यो भिडियोमा सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दा अहिले बिदा हुन्छु। के लाग्छ, कसो लाग्छ, मजाले तल कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई नमस्कार।